खुरुङ शङ्कर। म शङ्करको भाइ हुँ, भाइ भाइ।
सबैजनालाई नमस्ते तथा शुभ प्रभात भन्न चाहन्छु। हाल हामी संयुक्त राष्ट्रसङ्घ सुरक्षा सैनिक अन्तर्गत सिरिया देशमा रहेका छौँ। जुन अहिले अगाडि तपाईँहरूले यो देखिरहनु भएको डाँडा छ, जुन कुहिरो लागेको अगाडिको दृश्यहरू देखिरहनु भएको छ, त्यो चाहिँ गोलान हाइट वा माउन्टेन, कसै कसैले माउन्टेन पनि भन्ने गर्दछन्। यहाँ हिउँद महिनामा प्रशस्त मात्रामा हिउँ जम्ने, हिउँ पर्ने भएको हुँदा जुन अहिले तपाईँले यो देखिरहनु भएको छ, अहिले पनि हिउँ परिरहेको छ। आज हामी त्यहाँ केही कुरा बिग्रेको हुँदा माइनर इन्जिनियरिङको काम गर्नको लागि हामी त्यसतर्फ जान खोजिरहेका छौँ, जसको लागि मेरो सम्पूर्ण टिमहरू तयार भइसक्नु भएको छ। अब म तपाईँहरूलाई त्यस स्थानतर्फ पर्ने हर्मन होटलसम्मको यात्रा गराउनेछु, जसको लागि जान चाहिँ मेरो सबै साथीहरू चाहिँ तयार भएर बसिसक्नु भएको छ। ल, म पनि त बस्नलाई चाहिँ तयार भएर चाहिँ अब जानको लागि तयार भइसकेँ। कोही कोही छुटपुट साथीहरू अझै आउँदै हुनुहुन्छ। ल, अबको यात्रा भनेको हर्मन होटल। साना तथा ढलान गरिएका साँगुरा बाटाहरू, दायाँ बायाँ हरिया स्याउ तथा विभिन्न फलफुलका बगानहरू, ठुलो देश र यहाँका मानिसहरूको पनि ठुलो मन भएको बाटोहरू पार गर्दै हामीहरू अगाडितर्फ बढिरह्यौँ। बाटोमा कहिले सवारी साधनको अघि अघि त कहिले सवारी साधनका पछि पछि र ठुला ठुला बजारहरूलाई पार गर्दै हामी अगाडितर्फ बढिरह्यौँ। जाँदा जाँदै हाम्रो गन्तव्य हिउँ तथा उच्च पहाडी भूभागमा पुगिसकेको थियो। यस पर्वतको दाहिनातिर सिरिया देश पर्दछ भने बायाँतर्फ लेबनान देश पर्दछ। जाँदा जाँदै बाटोमा हिमालको केही मनोरम दृश्यहरू देखेको हुँदा हामी पनि एकछिन हिउँ खेल्नतर्फ लाग्यौँ।
ए ल, हाम्रो प्रवीण पुरा
सिरियामा छौँ होइन, हिउँ पर्न भर्खर भर्खर सुरु गरेको।
हिउँ है लेबनान। अब यो डाँडो हो। अब हामी ऊ त पारीको डाँडोमा होटल भन्ने ठाउँ हो त्यो, टक्क त्यो होटलमा जान्छौँ। हाम्रो गाडीहरू तल दुईटा छन्, हाम्रो फौजहरू।
रमाइलो स्थिति भइरहेछ।
ल, अरू केही छ त?
हेर्नुहोस् न, यतापट्टि देखाइदिनु।
ल, यता सिरिया हामी बस्ने हाम्रो आर्मी क्याम्प चाहिँ अलिकति तल भयो, हामी चाहिँ अलिकति टाढामा छौँ। हावा आइरहेछ। हेर्नुहोस्।
म लगायत मेरा साथीहरू केही समय हिउँको मजा लिइसकेपछि त्यस स्थानबाट विभिन्न अवरोधहरू पार गर्दै हामी हर्मन होटलतर्फ लाग्यौँ, जसका केही झलकहरू मैले तपाईहरूलाई पस्कने प्रयास गरेको छु। आशा लाग्छ तपाईहरूलाई पनि यस झलकहरू राम्रै लाग्नेछ। सङ्घर्षशील जीवनलाई सार्थकता बनाउन केही बाइक राइडरहरू हाम्रै छेउबाट गुज्रनुभयो। सायद उनीहरूको गन्तव्य र हाम्रो गन्तव्य एउटै पो थियो कि। अहिले चाहिँ हामी विभिन्न अवरोधहरू पार गर्दै विभिन्न ठाउँहरूमा गाडी समेत धकेल्दै हामी हर्मन होटल आइपुगेका छौँ।
पर्मिसन उठाउने कुरा के भयो?
यो देखिएका सम्पूर्ण दृश्यहरू यतापट्टि लेबनान पर्दछ भने यतापट्टि उता यो हिउँ बादल लागेकोतिर इजरायल पर्दछ भने बायाँ साइडमा सिरिया देश पर्दछ। अहिले म लगायत मेरा सम्पूर्ण साथीहरू हामी हर्मन होटल पुगिसकेका छौँ। अब भने म तपाईँहरूलाई देखाउने छु हर्मन होटलबाट देखिने सम्पूर्ण दृश्यहरू। हामीसँगै यात्रामा जानको लागि सुरेन्द्र चौधरी जानुभएको थियो। उहाँ एकदमै रमाइलो र धेरै हँसाउने व्यक्ति हुनुभएकोले सुनौ उहाँका केही कुराहरू पनि।
हे मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ, नरपिशाचको लागि नरसिंह र त जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शङ्कर हुँ शङ्कर।
इसलिए जाओ और उस अपराधी के राज्य को तहस नहस कर दो।
आगोलाई छुने प्रयास नगर, टाढैबाट हेर।
आजको हाम्रो सम्पूर्ण कार्यक्रमहरू यहीँ समाप्त भएको साथै घुम्ने रहरहरू छँदाछँदै पनि कारणवश समयको अभावको कारणले गर्दा हामीहरू फर्किनुपर्ने भएको हुँदा हामीले आजको यस कार्यक्रमलाई यहीँ अन्त्य गरेका छौँ। तपाईँहरूलाई यस भिडियो कस्तो लाग्यो लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। साथै मन परेमा भने सेयर पनि गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।
नेपाली बस्ने त्यही हो क्या।
युनिफिलको?
हजुर। उ यतापट्टिको लामो लामो यस्तो देखियो नि ठाडो घरहरू हो त्यो।
सेतो सेतो देखेको।
ए हजुर।
ए युनिफिलको त्यहाँ।
त्यही हो। अनि यतापट्टि डाँडा मुनि पनि छ फेरि। हाम्रो नेपालीहरू बस्छ पारिपट्टि।
क्या मोहब्बत है।
खोइ त गीतै छैन।
यहाँबाट सबै एक लाइन राखेर यहाँबाट टक्क लाउँदै लानुपर्ने, अनि बल्ल भिडियो बनाउने होइन भनेर।